2081 साल चैत्र 15 गते शुक्रबार हामी छौँ काठमाडौँको यो तिनकुनेमा। ठिक यहाँ छ एयरपोर्ट, यो हो कोटेश्वर र यहाँ छ बानेश्वर जहाँ संसद भवन पनि छ। करिब 1:30 बजेको हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनकुनेको ठिक यो ठाउँमा या भनौँ तिनकुनेको पश्चिमपट्टिको कुनामा विरोध सभा गर्न लाग्दैछ।
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्।
तिनकुनेको मुख्य फिल्डमा हजारौँ मान्छे आइसकेका हुन्छन्। तिनकुनेबाट शान्तिनगर हुँदै संसद भवन जाने बाटोमा प्रहरीको यहाँ ब्यारिकेडिङ छ, जुन क्लियरली यो भिडियोमा पनि देख्न सकिन्छ। एयरपोर्ट, बानेश्वर र कोटेश्वरबाट आउने आन्दोलनकारीहरू सानो सानो ग्रुप बनाएर तिनकुने पुग्दैछन्। औपचारिक कार्यक्रम सुरु हुनै लाग्दै थियो र राष्ट्रगान बज्न थाल्छ। तर एकाएक स्टेजमा अश्रु ग्यास प्रहार हुन्छ। भिड एक्कासी अशान्त हुन्छ र यो अश्रु ग्यास कसले फ्यालो भन्दै मान्छे वरिपरिको भवनको छततिर हेर्न थाल्छन्। भिडले माथि हेर्दै गर्दा एउटा घरमा केही शङ्कास्पद व्यक्तिहरूलाई नोटिस गर्छ। सादा पोसाकमा बन्दुक ताके जसरी दुईजना व्यक्ति उभिरहेका हुन्छन् र मुनि भिडलाई भड्काइरहेका हुन्छन्। त्यसको रेस्पोन्समा प्रदर्शनकारीले यो बिल्डिङमा ढुङ्गामुढा गर्न खोज्छन्। तर प्रश्न उठ्छ, यी व्यक्तिहरूलाई कसले अनुमति दियो होला माथिबाट फायरिङ गर्न र भिडलाई भड्काउन? अझ लोकेसन हेर्ने हो भने यहाँ छ यो बिल्डिङ र यहाँ छ स्टेज। यो बिल्डिङ यो स्टेजको ठ्याक्कै दक्षिणमा पर्छ। भनेपछि यो बिल्डिङबाटै गोली वा टियर ग्यास बर्साउनलाई पहिले कसैले स्ट्राटेजी बनाएर यही बिल्डिङ चुज गरे जस्तो देखिन्छ। त्यस्तै अर्को भिडियोमा यहाँ तीनजना साधारण पोसाकमा शङ्कास्पद व्यक्तिहरू लुकेर बसेको देखिन्छ। यो त्यही मार्बल हाउसको साइडको छत हो जसलाई एकछिनमा आन्दोलनकारीले आगो लगाउनेवाला थिए। यो बिल्डिङ पनि स्टेजको ठ्याक्कै उत्तरमा पर्छ। भनेपछि यी दुईटा घर जुन स्टेजको ठिक साइडमा छन्, यी दुईटै घरको माथि भएका केही व्यक्तिहरूलाई देखेर भिड आउट अफ कन्ट्रोल हुन थाल्छ र यी दुईटै बिल्डिङलाई भिडले निशाना बनाउन थाल्छन्। ठिक यही बेला एबी न्युज टेलिभिजनका एक निडर पत्रकार सुरेश रजक यो बिल्डिङ प्रवेश गर्छन्। सुरेश यो बिल्डिङको थर्ड फ्लोर सुवल ल एसोसिएट्सभित्र पस्छन्। ढोका लक्ड भएको हुँदा उनी झ्यालबाट यसरी हाम फालेर भित्र छिर्छन्। भित्र आन्दोलनकारीले तोडफोड गरेका हुन्छन् र सुरेशले बाहिरको प्रदर्शनलाई भित्रैबाट क्याप्चर गरिरहेका हुन्छन्। भित्रका आन्दोलनकारीहरूको चर्तीकाला भने केही यस्तो थियो। प्राइभेट प्रपर्टीलाई यसरी तोडफोड गरेर राष्ट्रिय झन्डाको अपमान गर्न आन्दोलनकारी पनि लागि परेका थिए। तोडफोडपछि बिस्तारै बिल्डिङ खाली हुन थाल्छ र मान्छेहरू बिल्डिङ बाहिर निस्किन थाल्छन्। तर सुरेश आफ्नो ड्युटी निभाइरहेछन् र क्यामेरामा भिडियो कैद गर्न छोड्दैनन्। सुरेश रहेको कोठाको ढोका अझै लक छ, तर अझै पनि झ्यालबाट निस्केर बिल्डिङ बाहिर सजिलै निस्किन सकिने अवस्था देखिन्छ। सुरेश रहेको बिल्डिङको तल्लो फ्लोरमा आगो बल्न थाल्दै थियो र बाहिर माहौल एकदमै अशान्त हुन लाग्दै थियो। तर यो बेलासम्म भित्र सिचुएसन अझै कन्ट्रोलमै देखिन्छ। अब यसको केही बेरमा मुनिको फ्लोरमा आगो दन्किन थाल्छ। अब जेनरली आगो दन्किन थालेपछि ज्यान जोगाउन मान्छेले केही न केही कदम अपनाउँछ नि। सुरेशसँगै उनका भाइ पनि त्यसबेला तिनकुने आसपास नै थिए।
हो कि होइन त अहिले भन्न सकिने कुरै भएन।
उनको कुरा सुन्नुहोस्।
तर उसको बडी हेर्दाखेरि चाहिँ उसको जुन पोजिसनमा थियो नि, उसलाई केही न केही पहिल्यै भइसकेको थियो क्या, पहिले नै भइसक्यो। त्यसपछि चाहिँ आगो लगाइयो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। आगो लागेपछि मान्छे त चिच्याउँछ, दौडिन्छ, आगो निभाउन खोज्छ, घिस्रिन्छ, या झ्यालबाट हाम फाल्ला या ढोकातिर जाला, खोल्नलाई ट्राई गर्ला, होइन? जे हुन्छ त्यो आगो निभाउनुको लागि त उसले त्यो गर्छ नि, होइन? ट्विन टावर भत्किँदाखेरि मान्छे 80 तलाबाट हाम फालेन, मेरो भाइ 4 तलाबाट हाम फाल्दैन थियो त। ऊ होसमै थिएन या उसलाई पहिल्यै केही भइसकेको थियो, उसलाई अनि त्यो पोजिसनमा हाल्यो क्या त्यसपछि चाहिँ।
अझ यो भिडियोमा आगो लाग्दा लाग्दै पुलिसले घरभित्र कोही मान्छे नरहेको भनेर स्पष्ट भनेको छ। तर यसपछि जे हुन्छ त्यो तपाईँलाई थाहा नै छ। सुरेशले एउटा शङ्कास्पद परिस्थितिको बीचमा आफ्नो ज्यान गुमाउनुपर्छ। यता बाहिर भिड उग्र हुन थालेपछि दुर्गा प्रसाई 81 वटा गाडी लिएर तिनकुनेको यो बाटो हुँदै आन्दोलनकारीलाई अगाडि बढ्न उक्साउँछन्। उनको गन्तव्य बानेश्वरको संसद भवन। तर यहाँ बीचमा सुरक्षा ब्यारिकेड छ। ब्यारिकेड लिएर आइसकेपछि दुर्गा झन अराजक बन्छन् र अन्त्यमा पुलिसको ब्यारिकेडिङ पनि तोड्छन्। तर दुर्गाले यो ब्यारिकेड क्रस गरे पनि त्यसपछि पुलिसले हवाई फायर र अश्रु ग्यास फाल्छ र भिड पछाडि भाग्न थाल्छ। ध्यान दिने कुरा यो पनि हो कि अगाडि एयरपोर्टको रनवे छ र यहाँ हवाई फायर गर्नु एभिएसन सेफ्टीको लागि पनि खतरा हो। तर त्योभन्दा ठुलो खतरा यहाँ बाटो हिँड्ने मान्छेलाई हुनेवाला थियो।
आन्दोलनकारी पछाडि फर्किँदै गरेको बेला पुलिसले भिडलाई ताकेर सुट गर्छ। आन्दोलनमा इन्भल्भ नै नभएका रेबिका र दिनेश खत्री दुवैलाई गोली लाग्छ। त्यही बेला सबिन महर्जन पनि यही बाटो हिँडिरहेका थिए। पुलिसले उनलाई ताकेर गोली हान्छ र उनी त्यही ढल्छन् र आफ्नो ज्यान गुमाउँछन्। भिड अब झन अराजक हुन थाल्छ र यो भड्किएको भिड अब तीनतिर छरिन्छ। एयरपोर्ट साइडतिर जाँदा अन्नपूर्ण पोस्टको भवन र एयरपोर्ट परिसरमा आक्रमण गर्न खोज्छन्। एकछिनमा यता भिड कान्तिपुर पब्लिकेसनलाई एट्याक गर्न जान्छन् र नजिकै रहेको नेकपा समाजवादीको कार्यालयमा पनि आगजनी गर्छन् र पूर्वपट्टि लागेको भिडले उग्र हुँदै भाटभटेनी मार्केट लुट्ने कोसिस गर्छ र जडीबुटी प्रशोधन केन्द्र तोडफोड र आगजनी गर्छन्। अब यो आन्दोलनमा भएका अराजक गतिविधि, आगजनी, लुटपाट आदि सबै गलत नै हुन्, त्यसमा छानबिन हुनैपर्छ। तर राज्यबाट त्यो दिन जम्मा 60 राउन्ड गोली बर्सियो, 700 भन्दा बढी राउन्ड अश्रु ग्यास फालियो, 20 जनामाथि गोली चल्यो, 2 जनाको मृत्यु भयो र स्टेजमा टियर ग्यासको भिडियोलाई डिप फेकोसम्म भन्न भ्यायो। अब अचम्म के छ भन्दा यो सबको बिचमा मिडिया भने मौन छ। मिडियाको धर्म कसैको पक्षपात नगरी एक्चुअल न्युज देखाउने हो, तर मिडिया यहाँ राज्यले गरेको मानव अधिकार हनन र ज्यादतीलाई लुकाउन व्यस्त छ। र यति कुरा बुझ्नको लागि राजावादी वा गणतन्त्रवादी भइराख्नु पर्दैन, मानवतावादी भइपुग्छ। See you in the next one.